हेलो हाई नमस्ते सबैजनालाई, welcome छ है। ल गाइस, टक्क भ्लग लिएर आइसक्यो हामी होइन। हामी चाहिँ आज प्रितम र म हो, हामी बोलिरहौँ। अरू केटाहरू आउँदैछ र म चाहिँ जाँदैछु यहाँ चटपट सटपट खान होइन। के हुन्छ गाइस, चटपट खाँदैछौँ हामी चाहिँ ड्याङ्ग पारामा। गाइजहरू यसरी बनाइन्छ है यहाँ। ह्यान्डसम दाइले अब कतिको टेस्टी हुन्छ त यो?
खै कतिको हुन्छ अब
बवालै हुन्छ।
खाएपछि विचार हुन्छ। अब नखाएको भने के भन्नु?
समोसा छ गाइस, कति दामी देख्यो रे।
टन्नै देखेँ है।
मिठो देख्यो रे।
यति हो तिमीहरू।
के छ गाइस?
जित्नुपर्छ आज।
ठिक छ पाहाड, काले पहाड।
भैयाजीको पानीपुरी खाइदिउँ न त। के छ त?
ल गाइजहरू, हामी चाहिँ यहाँ टक्क सुरु गर्नु भयो अब लगभग अगाडि छ। कस्तो साइको देखेको यिनीहरू यार। सबसे साइको चाहिँ हाम्रो काले पहाड देखेको। चाहिँ खतरा जाडो भएको गाइस होइन, बाहिर गएपछि अब गर्मी हुन्छ फेरि। अन्त यहाँ काले भाइको कसले हो कि यहाँ लबाड हान्ने यस्तो सेतै लबाड।
ए बाउले उल्टोले हान्यो भने नि बाटो।
केले हानेको रे?
उल्टोले हान्यो भने।
आमाले कुचोले हानेन?
हानेन, बाउले उल्टो नै हान्यो।
यहाँ पो राम्रो खायो।
राम्रो देखा।
खिच्ने फोटो। ल गाइजहरू, हामी चाहिँ चढियो यहाँ बल्ल बल्ल जीप भेटेर।
चिल पारामा।
यो त ए भक्ति त म्याको देबो त है।
साले को बम से उड़ा दूंगा एक बार।
दुई तिनजना अगाडि छ, हामी यहाँ छौँ। धुलो धुलो खाने भयो अब केटा हो। गाइजहरूलाई म यहाँ देखाउँछु खतरा ठाउँ है हाम्रो यहाँ नेपालको के भन्छ
नेपालको
नेपालकै हो यो।
नेपालको फरक झन्डा।
नेपालको भन्दा चाहिँ लमजुङकै के भन्छ यत्रो उत्कृष्ट झरना यो।
उत्कृष्ट झरना।
ब्युटिफुल झरना।
दिमाग खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
त्यही हो गाइस, ब्युटिफुल झरना रे।
ब्युटिफुल झरना हो क्या।
ओए, हामी पनि अस्ति त्यस्तै काम गरेको थियो है।
म अहिले देखाउँछु गाइस, हामी चाहिँ उता बालुवा भर्न आएको थियो कि गिटी बालुवा भरेको ठाउँ यहाँ त उता माथि के
यही हो, तिमीहरू पनि आएको।
A few moments later.
Ground चाहिँ यो रहेछ है। पहिला एकचोटि नै आएको थिएन म त यहाँ। केटाहरू हाम फाल्दै गएको त्यहाँ। ठिक छ भान्जु, हामी बाइकमा लगाइ हाम्रो यहाँ भाइहरू पनि आइपुग्यो फाइनली होइन। ठिक छ भाइ, बढिया। ओए सुकेनास,
मजा आया।
ल गाइजहरू, हाम्रो केटाहरू सबै गइसक्यो होइन भाइ। उता फर्किन उता गाइस, म्याकुतेको लुक छ है। ल गाइस, भर्खरै केटाले एक गोल खान सफल भएको छ, एकदम खुसी लागेको छ। केटा दुई गोल खान सफल। ताली पिन ताली। गाइजहरू हरियो है।
कुखुराको लेग पिस खाने त्यस्तै रहेछ सपना।
कुखुराको चाक चाक खाने त्यस्तै रहेछ।
लगाइछ यहाँ केटाहरू रिसेस रेडी सेडी हुँदैछ। मर्स्याङदी है गाइस, मर्स्याङदी। ल गाइस अब चाहिँ हामी लाग्दै होइन। ओइ माया खतरा देख्छ रहेछ होइन यहाँ यहाँ।
मैले बनाइदिएँ। ओए घाम कहाँ पुगेछ उता है?
म त यता जान्छ जस्तो लाग्थ्यो गाइस होइन, तर घाम यता गयो।
घाम झारिदिउँ है, घाम झारिदिउँ।
फाइनल म्याच हुँदैछ गाइस होइन, हामी चाहिँ जानुपर्ने हुन्छ अब।
नजरकै यहाँ सुतिरहन्छस् त, नजरकै यहाँ सुतिरहन्छस् त।
दामी रहेछ यो यार। काले पहाडभन्दा हल्का फरक छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
बल्ल बल्ल हामी आधा बाटो, अझै आधा बाटो हिँड्नुपर्छ। खुदी नै पुगेको छैन। यो चाहिँ हाम्रो काम गर्ने ठाउँ है गाइस, यहाँ load unload.
A few moments later.
भाइ राम्रोसँग है।
सदाई।
बाई बाई गरिदिउँ न।
ल बाई बाई हान्नु ल। ल बाई हान्नु भाइ। ल ए यो भाइ त तलै जान्छ नि होइन। ल गाइस सुरुङ कट्यो हामी भर्खरै। कस्तो धुलै धुलो भएको यार। हामी यताबाट आउँदा उज्यालै थियो, यता छिर्दा रात परिसक्यो। यो म्याजिक हो गाइस, म्याजिक।
म्याजिक।
ल गाइस हामी यहाँ कपाल काट्न आएको, भन्न मिलेन। यहाँ देखिहाल्छ स्क्रिनमा। होइन, मोबाइल चार्ज हालेको गाइस, रियल कुरा। ल गाइस हामी खाजा खाँदैछौँ है। कहाँ म यसको लागि मोबाइल हिँड्न लागेको कि।
10 रुपियाँको पानी खाइदिनु त, काम पाइनँ कि मलाई।
ठिक छ पाड?
तर डर लाग्यो।
बिरामी भयो।
के भयो?
बिरामी भयो यार।
लास्ट छिक्यो पाड।
चटपट आउनु पर्छ।
गाइस चटपट खानुपर्ने हुन्छ अब। हेलो भन्। ल भान्जो ल।
ल गयामा ल।
ल बाई बाई।
बाई बाई।
ल गाइस हाम्रो भान्जो गइसक्यो, अब मजै छ लोकल ग्याङ अब सबै।
बदाम खाने। लामा गाउँको
अगायो स्पोन्सर भाइ।
प्रितम गुरुङ।
कहिले काहीँ त गर्छ यसले त माया लाग्ने कुरा गर्छ। कसरी भन्थ्यो भन्न आयोजकहरू?
ज्याप भएर होइन भन कसरी सकेको भक्तिले भन्थ्यो, भक्तिले सुने
ल कसरी भन्थ्यो रे?
यसपछिको खेल। नसकिने भयो।
लगाइजहरू हामी गाउँ पुग्न लाग्यो बल्ल।
ए पुग्न आएको नि भएन बाटो यार।
कहिले?
डर लाग्यो।
अब 5 मिनटको बाटो हो, धेरै छैन।
5 मिनटको पछि आधा घन्टा लाग्छ।
ल ठिक छ ठिक छ। लगाइ चाहिँ हामी भर्खरै बल्ल बल्ल घर आइपुग्यो होइन, लास्टै थाकियो। अरू केटाहरू गइसक्यो यहाँ, यो रुममा मात्रै हो। यति भन्दै यहाँ भ्लगलाई इन्ड हान्नुपर्ने हुन्छ। भाइ